अब घाँसमा जान लागेको। आज हाम्रो चाहिँ यहाँ कोला पनि फलिरहेछ। मेरो चाहिँ भारी पनि पुगिसक्यो, अब म चाहिँ घर जान्छु। मान्छे हाँसेर उरुक्कै। हाई भन है। पनि लगाइसक्यौँ काँक्रालाई यहाँ। Hello, good morning everyone, welcome to back my video. सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ अहिले भर्खर उठेर ब्लग स्टार्ट गरिरहेको छु। म चाहिँ अब घरको काम गर्छु, घर सर सफा गर्छु। आज चाहिँ दिन धुम्मिरहेछ। मैले चाहिँ घर सर पनि सोरिसकेँ। अब चाहिँ म चाहिँ धन्दा गर्न लागेको। हिजो बेलुकाको धन्दाहरू त्यतिकै थियो नि त। म चाहिँ अब यिनीहरू गर्छु। मैले चाहिँ धन्दा पनि गरिसकेँ। अब चाहिँ म सुँगुरलाई चारो दिन लागेको। चारो चाहिँ यहाँ छ। अप्ठ्यारो भयो त मलाई त। बाटो अप्ठ्यारो छ कि चाहिँ। हाम्रो सुँगुर चाहिँ यहाँ छ। यसले चाहिँ चारो नखाएर। म चाहिँ अब यसलाई चारो दिन्छु। छोडे। मैले सुँगुरलाई चारो पनि दिइसकेँ। अब चाहिँ म फर्केँ। अब चाहिँ मैले चाहिँ खाजा पनि बनाइसकेँ। म चाहिँ अब चिया पकाउन लागेको। चिया, मेरो चाहिँ खाजा पनि पाकिसक्यो यहाँ। म चाहिँ अब चिया पकाउँछु। हामी चाहिँ हर्लिक्स चिया खान्छौँ। हामी चाहिँ खाजा पनि खाइसकेर अब घाँसमा जान लागेको। आज चाहिँ दिन धुमिरहेछ, शीतल भइरहेछ। पानी पर्छ क्या, तर आज दिन पुरै धुम्मिरहेछ। यो फुल चाहिँ कस्तो दामी फुलिरहेछ। हाम्रो चाहिँ घर। हाम्रो चाहिँ यहाँ कोला पनि फलिरहेछ। यो चाहिँ अब बोटमै पाक्छ यो कोला चाहिँ, अनि म खान्छु। हामी चाहिँ अब घाँसमा लागेको। यो अल्चो चाहिँ यति धेरै फलिरहेछ, कति धेरै फलिरहेछ। अस्ति असिनाले कुटेर झरेर पनि यति धेरै छ क्या, कति लट्टै फलिरहेछ, यति धेरै फलिरहेछ। यो चाहिँ आलु बोकडा भन्छ क्या, ठुलो खालको यत्रो यत्रो फल्छ यो चाहिँ।
कति धेरै फलिरहेछ। यहाँ भिडियोमा चाहिँ खासै देखिरहेन रहेनछ। यत्तिकै चाहिँ कति धेरै फलिरहेछ। कति मिठो हुन्छ यो चाहिँ, फेरि अर्कै खालको। यो सबै अल्चाहरू सकेर यो चाहिँ पछिसम्म हुन्छ क्या, यो चाहिँ पछि मात्रै पाक्छ यो अल्चा चाहिँ। हामी चाहिँ ऊ तल जानुपर्ने खरको घाँस काट्नलाई हामी चाहिँ यहाँ जान्छौँ। हाम्रो चाहिँ कागतीहरू यता पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। हामी चाहिँ घाँस काट्ने ठाउँमा पनि आइपुगेको। अब हामी चाहिँ घाँस काट्छौँ। हामी चाहिँ यहाँ काट्ने खरको घाँस। यहाँ माथि हुनुहुन्छ। मेरो चाहिँ डोको यहाँ छ। मेरो चाहिँ भारी पनि पुगिसक्यो। अब म चाहिँ घर जान्छु। मैले चाहिँ भारी बोकी लगेँ। म चाहिँ जाँदै गरेको घर। मेरो चाहिँ भारी पनि पुग्यो, दुईजनाले काटेको मेरो एक भारी। काटेर आउने, म त गएँ। बिस्तारै काटेर आउनु होला। मेरो चाहिँ दुईजनाले मेरो एक भारी काटेको नि त। म चाहिँ किन छिटो घर गयो भन्नुहुन्छ भने म चाहिँ घरमा गएर खाना सब्जी बनाउनु छ, ढिलो पनि भइसक्यो नि त, त्यही भएर मेरो एक भारी चाहिँ दुईजनाले काटेर म चाहिँ घर आएको। फुपू चाहिँ अब एकछिन काटेर आउनुहुन्छ। हामी चाहिँ घर नजिकै काटेको। म चाहिँ घर पनि आइपुगेँ। यता यता घाँस त कति हुन्छ घर छेउमै। यो चाहिँ ढुसहरू हो, यो घाँस पनि हुन्छ, खोले पनि हुन्छ। म चाहिँ घर पनि आइपुगेँ। यो चाहिँ हाम्रो दाउरा, यो चाहिँ हाम्रो टोइलेट बाथरुम हो, हाम्रो गोठ वस्तुहरू चाहिँ हाम्रो भाले। हाई भन है, हेलो गाइज भन्नु त, खै बोलेको मेरो गाईहरू। म चाहिँ अब खाना सब्जी बनाउँछु। हामी चाहिँ खानासाना खायौँ अनि एकछिन आराम गऱ्यौँ अनि अब चाहिँ फेरि काममा लागेको। हामी चाहिँ आज चाहिँ हाम्रो चाहिँ काम भनेको काँक्रालाई थाक्रा हाल्नु भनेको। यो हाम्रो फुल चाहिँ कस्तो दामी फुलिरहेछ, वाह, फुल आफैमा सुन्दर छ, कस्तो राम्रो फुलिरहेछ क्या। हामी चाहिँ काँक्राको थाक्रा लिनु जाँदै गरेको। हामीले चाहिँ काँक्राको थाक्रा चाहिँ अस्ति नै काटेर माथि रोडमा राखेको छौँ। हामी चाहिँ अब त्यही लगेर जान्छौँ अनि काँक्रालाई थाक्रा हालिदिन्छौँ।
घाम फेरि लागिरहेछ। अघि बिहान चाहिँ ढुङ्गिरहेको थियो, अहिले चाहिँ घाम लागिरहेछ।
अझै थाक्रा देखाउनुपर्छ।
हाम्रो थाक्राहरू चाहिँ यहाँ राखेको छौँ हामीले चाहिँ। हामी चाहिँ अब यही लान्छौँ। यो हाम्रो थाक्रा चाहिँ हामी चाहिँ अब यिनीहरू लान्छौँ। म चाहिँ अब थाक्रा बोक्छु। बोक्न सक्दिनँ क्या, भ्लगमा देखाउने भनेको त। म चाहिँ यो बाँस बोकेर लानु खोजेको नसकेर हैरान छ। म चाहिँ बोकेर गएँ। कति साह्रो, म त सक्दिनँ जस्तो छ हौ यो बोक्नु पनि। हाम्रो चाहिँ थाक्रा काँक्राको लागि हामी चाहिँ अस्ति नै काटेर राखेको थियो कि म चाहिँ दुइटा ल्याउनु भनेको नसकेर एउटा मात्रै बोकेर आएँ। अब फेरि आउनु पर्ने हुन्छ, सक्दिनँ रहेछु दुइटा ल्याउनु भनेको त। म चाहिँ यता सजिलो बाटो आएँ। अब यहाँ तारमा अल्झ्यो भने छैन फेरि। हामीले चाहिँ काँक्राहरू यता रोपेको छौँ हामीले, अनि यता लानुपर्ने हुन्छ। Oh my God. ओ, ओ, ओ। हामीले चाहिँ काँक्रा यहाँ पनि छ, अनि उ तल उयो त उयो कल्लामा रोपेको छौँ। म चाहिँ त्यहाँ तल लान्छु। मैले चाहिँ यहाँ टेङ्गा सानो रोपेको थिएँ, कति मजाले जाग्दै रहेछ। अमिलो क्या, अमिलो टेङ्गा कस्तो मिठो लाग्दैन मलाई चाहिँ, यत्तिको जागेछ। हाम्रो चाहिँ अल्चा यहाँ छ, आलु बकडा सकेछ क्या, यो पनि खानु पर्यो भनेको त कति छिटो झर्छ क्या यो। यो खुर्पानी भन्छ यो चाहिँ। साह्रै छिटो झर्ने क्या यो चाहिँ। म चाहिँ रुखमा चढेको छैन क्या हो। म चाहिँ यस्तरी चढिरहेको छु। म चाहिँ एउटा खाएर फेरि काँक्राको थाक्रा ल्याउन जानुपर्ने हुन्छ। लडी झरो पनि छैन। काँक्रा सबै झरेछ। यो चाहिँ हरियो चाहिँ त्यतिकै रहेछ क्या। म चाहिँ थाक्रा अब फेरि ल्याउन जान्छु। हाम्रो चाहिँ काँक्राहरू रोपेको यत्रो यत्रो भएछ। हामी चाहिँ अब यिनीहरूलाई थाक्रा हाल्नु लागेको हो। यहाँ 3 बोट 4 बोट रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ अनि यो चाहिँ हाम्रो सुन्तला हो, सुन्तलाको बोट पनि छ यहाँ हाम्रो।
हिजो अस्ति सारिदिएको काँक्रा ऊ मभन्दा लामो भएछ। थाक्रा लम लम भन्दा भन्दै नजुरेर अहिले चाहिँ चुम्किएको छ।
हामी चाहिँ अब काँक्रालाई थाक्रा लाउनु स्टार्ट गरेको। म चाहिँ भिडियो बनाउँदैछु।
गरम गरम पनि पो हुन्छ त। हो। भागै पलाउँछु भन्छ हौ काठे। जाने
यो
किम्बु पनि घाँस साह्रै झरेको कति भइसक्यो होइन। नझारेर
त्यही त
सिला पारी झार्नुपर्छ हौ गावातीलाई, साह्रै सिप भयो।
पनि लगाइसक्यौँ काँक्रालाई। यहाँ यस्तो छ, यहाँ छ। यसलाई चाहिँ यहीँ माथि रुखमै चढाइदिएको।
लगाइसकियो। आज चाहिँ भिडियोलाई म यहीँ एन्ड गर्न चाहन्छु।
सपनाको भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै
बाई बाई।